उहाँको मोबाइलमा अस्लिल भिडियो रहेछ नि त, त्यो अस्लिल भिडियो चाहिँ तपाईँले त्यो होटलमा खिच्नु भएको रहेछ त, अस्लिल भिडियो हो।
कसो गर्ने होइन अनि तपाईँले
सल्लाहमा जाने मान्छे त्यो डिभोर्स गरेको बुढीसँग गएर बस्ने, अनि डिभोर्स गरेको बुढीसँग मिलेर मेरो चरित्र हत्या गर्ने, बोले के अरे भिडियो गरेको, भिडियो कलमा बोलेकोहरू सबै रेकर्ड गरेर केटाहरूलाई पठाउने, यो केटी भालु हो भन्ने, रन्डी हो भन्ने, त्यो को हो?
बोकेर त्यत्रो 2 वर्षको बच्चा बनायो, त्यो बच्चालाई आज कति धेरै प्रब्लम भइराखेको छ, उसलाई कति पीडा छ, त्यो त तपाईँले बुझ्नुपर्छ नि त। ए पीडा, एउटा छोरी मान्छेलाई पीडा भइसकेपछि उसले मुख छाड्यो होला अथवा अपशब्द बोल्यो होला, के बोल्यो होला, त्यसलाई त माइन्ड, त्यसलाई त त्यति ठुलो रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ सुन्नु, तपाईँ उहाँको समर्थनमा बोल्नुहुन्छ, ठिक छ, मिडिया भएपछि पछि
समर्थन होइन त, यथार्थ एउटा सत्य कुरा हो नि त।
विवाह दर्ता छ र मसँग बच्चा छ, बच्चा मेरो हो भने
हो, विवाह दर्ता छ, सबै छ, ज्याइ ज्याइ गरेर मेरो बाउ माइती राखेर बिहा गरेको थियो। तर तिमी आइज, तिम्रो त्यो डिभोर्स गरेको बुढीसँग गएर कसरी बस्यो? कुन मुखले बस्यो त? तिमी किन बस्यो? कुन आधारले बिहा गर्यो? तिमीले मलाई किन बिहा गर्यो? कि तिमीले त्यो बुढीसँग डिभोर्स गरेर आएर मसँग बिहा गरेर बाउ माइती राखेर बिहा गरेर आज आएर फेरि त्यही बुढीसँग मिलेर मलाई दुनियाँ थरी गरेको छ। अनि त्यही बुढीसँग कुन आधारले बस्यौ त तिमी छुट्टीमा आएर? ल भन त। छोराको फोटोमा बिचरा छोरा बिरामी छ भनेर मैले फोटो पठाएको, त्यो फोटोमा त यो के अरे 3 बजे राति यो केटी दुनियाँ केटासँग सुतेर हिँड्ने, छोरालाई यसरी राख्ने भनेर त्यो फोटो खिचेर त्यो फोटोमा छोराको फोटोमा लेखेर यो आइडीमा पोस्ट गरेछ क्या।
तपाईँले के तपाईँको पनि यहाँ सुन्नु, राम्रो मुखले राम्रो तालले सल्लाहमा जाने हो भने राम्रोसँग बोल्नु तर
त्यो लाइभमा बसेर मलाई यस्तो गर्यो फलान, मलाई बुढी पनि भनेको छैन है यसले, फेरि
ब्ल्याकमेल गर्न खोजिरहेको
अहिलेसम्म बुढी भने होइन, तपाईँले 6 लाख पठाउनु भएको चाहिँ हो त?
बुढी भनेको छैन त्यहाँ। भयो भनेर ल 6 लाख पठाएको, तिमीले 6 लाख पठाएको मलाई प्रुफ लिएर आइज, तेरो भाइ अहिले पठाइदिए मिडियाको छेउमा, म 12 लाख गनेर पठाइदिन्छु।
कुरा गर्नु न तपाईँहरू दुईजना।
ल 12 लाख।
उताको मात्रै कुरा सुन्ने, उताको मात्रै बोल्न दिने होइन नि त, मान्छे बोल्न
होइन, तपाईँको नि कुरा सुनिरहेको छु, पहिला म तपाईँहरू दुईजनाको कुरा सुनिरहेको छु कि तपाईँहरू दुईजना कुरा गर्नु न, कति समयपछि कुरा गर्नु भएको छ, तपाईँहरूको के हो कुरा सत्य?
सम्पर्क बिन भएर गएको ऊ आफै हो होइन।
ए सम्पर्क बिन भएर गएको म
अनि सम्पर्कविहीन उहाँ जानुभयो भए तपाईँ फेरि किन मिडियामा आउनुभयो त?
अनि म सम्पर्क
होइन, तपाईँहरूको सम्बन्ध नै कस्तो के? तपाईँहरूको अब श्रीमान श्रीमती भयो, अब श्रीमान श्रीमतीमा पनि तपाईँहरू अश्लील फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, अनि एकअर्कालाई उ गर्ने, अरूलाई सेयर गर्ने, त्यस्तो गर्दाखेरि त भोलि समस्या निम्तिन्छ नि त।
मैले खिचेको छैन, झुटो नबोल्नु। तपाईँले होइन, तपाईँले असली भिडियो मैले बनाएको छैन तपाईँको असली भिडियो उहाँले
त्यो पनि आज ग्रुपमा ए बनाएको छैन भने त्यो भिडियो के हो त नि? त्यो भिडियो के हो त नि? मसँग त प्रुफ छ नि त, असली भिडियो तिमीले कुरा गरेको म्यासेज गरेछ, म 10,000 पठाइदिन्छु, त्यो भिडियो डिलिट गर्नु लगाउने। के 10,000को मेरो जिन्दगी हो?
होइन, तपाईँलाई जति झुटो बोल्दा होइन, तपाईँको यसरी मिडियामा आएर एउटा झुटो भिडियो, झुटो कुराहरू उठाएर झुटो आश्वासन गरेर चाहिँ शब्द उठाएर त्यो गर्नु अपराध हो तपाईँको,
10,000को जिन्दगी बच्चाको जिन्दगी हो? अनि ए झुटो कुरा तिमीलाई त प्रुफ छ त, झुटो कुरा बोल्नु पाउँछ मिडियामा आएर? के हामी पागल हो?
ए ओके, भनेपछि अब तपाईँले उहाँको लागि केही पनि नगर्ने, तपाईँ कानुनमै जाने, अदालतमा लड्ने, के
गलत हो।
म
त तपाईँको श्रीमतीलाई अनि बच्चालाई के चाहिन्छ त? तपाईँलाई पनि थाहा होला नि त, उहाँलाई भन्नु पर्यो, भनिराख्नुपर्छ र। मलाई यो तपाईँहरूको यो कुरा भिडियो बनाएर मलाई के गर्नु छैन, उहाँ पीडित भनेर आउनु भएको, उहाँलाई न्याय दिनु तपाईँ हाम्रो सबैको कर्तव्य हो
र अदालतको केस फिर्ता लियो।
होइन कि? तपाईँहरू दुवैजनाको बिचको पर्सनल्ली कुरा हो, तपाईँहरूको व्यक्तिगत कुरा तपाईँहरू दुवैजनाले गर्नु पर्यो। कहिलेकाहीँ बुढीलाई हप्काउनु पनि पर्यो।
यत्रो मिडियामा आएर त ऊ मानेको छैन
ल
त्यस्तो भन्दा हामीलाई नि बोल्न दिनु न हो
भनेपछि अब पर्सनलमा यसले कुरा गर्छ भन्नु न तपाईँ।
अब के गर्ने ल? तपाईँहरूको झगडा अबदेखि छोडिदिनु, आजदेखि नै इन गर्नु होइन, विगतको कुरालाई दुवैजनाले नकोटाउनु।
तपाईँले पनि
अब के अब
यो भिडियो पोस्ट नगर्ने हो।
ल तपाईँ, ल म पोस्ट गर्दिनँ, तर तपाईँले
ऋण गरेर यसरी खाऊ पनि भनेको छैन तपाईँको।
हो अनि म
अनि ऋण गरेर खाऊ नभन्ने भने त कहाँ गएर खानु त दाइ? सडकमा गएर खाने मागेर?
त्यो केटा एउटा लागेछ फेरि मलाई मार्नेलाई है, त्यो केटा लाग्यो, त्यो केटाको भोइस मेसेज पनि तपाईँलाई सुनाउँछु मैले।
जति झुटो बोला जति
त्यो
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। तपाईँको श्रीमती कुरा गर्नु।
ठिक छ, उहाँसँग अब कुरा गर्छु तपाईँको होइन, किनकि तपाईँको अब तपाईँ एउटा मेरो थरमा चाहिँ हाम्रो दुम चेलीबेटी पर्ने रहेछ होइन, तपाईँलाई नै सुनाउन नमिल्ने वर्डहरू छ तपाईँको, यहाँ सुन्नु तपाईँको होइन।
हजुर हजुर।
अनि सुन्नु न सिस्टर, तपाईँ यो भयो होइन, त्यहाँ पछाडि आयो
तपाईँले कति बाटो उसले सबै उयो गरेर आएछ।
अरूको छोराको डिभोर्स बनाएपछि त्यसै र तँलाई घर बाँकी भनेको थियो रन्डीको छोरा।
यो हेर्नु है तपाईँको
अरूको जिन्दगी बिगारिस्, आज तँ आफै
यस्तो छ शब्द। अनि तपाईँको अनि त्यहाँ पछाडि तपाईँको मेरो जति पनि यस्तो नाङ्गो नाङ्गो भिडियोहरू तपाईँको बनाएर छ नि, तपाईँको फ्यागाडी यति खोलेर चाहिँ उहाँले यति मेरो समाजमा मुख देख्न नसक्ने बनाएको छ होइन, ठिक छ, खुसी
आइज न तँलाई।
त्यो फेक आइडीहरू लिएर के अरे देखाउ न त नि, किन नदेखाएको
लाग्यो। तर उहाँले
यस्तो के दाइ, तपाईँ कन्ट्याक्ट बिन भएको चाहिँ हो कि होइन?
यहाँ युट्युबमा त्यसले भनेर मात्रै हो।
कन्ट्याक्ट बिन म भएको होइन, उहाँले आफैले चाहिँ मोबाइलमा ब्लक गरेर गएको थियो तपाईँको, गरेर जानुभएको थियो।
यो झुट बोल्छ हेर्नु त, अहिले भर्खर ब्लक गरेर भागेर अहिले फेरि होइन।
त्यहाँ पछाडि तपाईँ अनि पछाडि
ब्लक चाहिँ कसले, तपाईँले गर्नुभएको ब्लक?
कहाँ हुनु नि, उसले आखि भर्खर त ब्लक गरेर भागेको, तपाईँलाई कल गरेर तपाईँले के भन्नुभयो होला, अनि फेरि अन गरेर फेरि कल गर्ने टोपले छ।
यस्तो है, तपाईँहरू श्रीमान श्रीमती हो, कुरा गर्नु होइन। तपाईँ कन्ट्याक्ट बिन भएको, अब बच्चा जन्मेर कति महिनापछि तपाईँ कन्ट्याक्ट बिन भएको रहेछ भन्ने कुरा उहाँले गर्नु भएको छ।
होइन होइन, यहाँ सुन्नु आँखा,
किन कन्ट्याक्ट बिन हुनुभयो? कन्ट्याक्ट बिन भइसकेपछि तपाईँलाई त्यो भन्या हो कि?
अनि अस्ति नेपाल आएछ है, नेपाल आएर नि केटीसँग ऊ मजाले खाइरहेको छ, आफ्नो बच्चालाई दिनु सक्दैन भने आफ्नो बच्चा भेट्न आउँदैन। ल तिमी अस्ति नेपाल आएर कोसँग बस्यौ ल भन् त, तिमी नेपाल आएर कोसँग बस्यौ भन्न, कोसँग बस्यौ?
मेरो आमासँग बसेको, आमासँग बसेको के,
त्यो मलाई प्रुफ चाहियो कि, मलाई प्रुफ चाहियो। तिमी कोसँग बस्यौ डेढ डेढ महिनासम्म नेपाल आएर कोसँग बस्यौ?
आमासँग बस्यो,
किन बच्चालाई भेट्न आएन? कि त तिमीले बच्चा नै होइन भने र तिमीले के अरे प्रमाण गर, तँलाई म केही खोज्दैन, बच्चा होइन भनेर आएर मिडियामा बोल, मेरो बच्चा होइन भनेर तिमी के अरे डिएनए टेस्ट गर, हरेक चिज गर होइन।
आमासँग बसेको मसँग प्रत्यक्ष छ।
म तिमीलाई एक रुपियाँ नि माग्दैन, तिमीलाई मेरो बच्चा चाहिँ तेरो के अरे अगाडि चाहिँ अनुहारै देखाउँदैन क्या, बुझ्यो?
अनि यहाँ सुन्नु, मेरो बच्चा हो होइन, तर यो यस्तो यस्तो सामाजिक संस्थाको यस्तो नाङ्गो नाङ्गो फ्याँकाइदिए मेरो फोटो राखेर किन पोस्ट गर्ने?
हो बच्चा हो भने किन हेर्नु आएन, किन हेर्नु आएन? हो यो त तेरो केटीले गरेको हो, यो त तेरो गर्लफ्रेन्डले गरेको हो। त्यो गर्लफ्रेन्डको मुख छाडेको भिडियो मैले देखाउँ, त्यो मुख छाडेको भिडियो देखाउँ, तेरो गर्लफ्रेन्डलाई तैँले के के भनेर पठाएको त्यो सबै देखाउँ।
प्रत्यक्ष त्यहाँ पछाडि त्यो नाङ्गो नाङ्गो फोटोमा चाहिँ तपाईँको यसरी चाहिँ हालेर त्यो अनि सबै म्यासेज चाहिँ जति पनि निमु वङमु र मेरो बिचको कुरा गरेको म्यासेज जति सबै पोस्ट गरेर लगभग 48वटा भन्दा फ्याँक आइडी टिकटक
एकछिन एकछिन,
ल त्यो आइडी सबै लिएर यहाँ आइज न त, ल आइज।
हालेको।
यति होइन उसले भनेको छ नि त,
तपाईँले खोल्नु भएको थियो उहाँको फेक आइडी?
अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मानव त हो, मान्छेको पनि बाँच्ने एउटा अधिकार पाउँछ, अधिकार पाउने ठाउँमा त्यो नगर मेन कसरी चाहिँ सचेतनमा जाने, सल्लाहमा जाउँ, कसो गर्ने।
पाइहाल्नु।
सल्लाहमा जाने मान्छे त्यो डिभोर्स गरेको बुढीसँग गएर बस्ने, अनि डिभोर्स गरेको बुढीसँग मिलेर मेरो चरित्र हत्या गर्ने, बोले के अरे भिडियो गरेको, भिडियो कलमा बोलेकोहरू सबै रेकर्ड गरेर केटाहरूलाई पठाउने, यो केटी भालु हो भन्ने, रन्डी हो भन्ने, त्यो को हो?
तपाईँले मेरो कुरा बोल्न दिनुपर्छ। मैले कोही पनि छैन, मैले के पनि गरेको छैन।
गरेको छैन भने मसँग प्रुफ छ नि त, म म्यामलाई प्रुफ दिएर आएको छ त सबै।
तपाईँले त्यो 2 वर्षसम्म यो बच्चा यत्रो हुँदाखेरिसम्म खर्चहरू पठाइदिनु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन?
पठाएको छ, पठाएको रेकर्ड छ मसँग।
पठाएको कति पठाएको छ ल भन्दा? मैले मेरो 500 युरो पठाएको, मेरो 500 युरो लगेको 50,000 पठाएको छ, र अपरेसन गर्दाखेरि 75,000 पठाएको छ, अनि त्योभन्दा कति पठाएको छ? त्योभन्दा कति पठाएको छ?
500 युरो तपाईँ यहाँ सुन्नु, तपाईँको 500 युरो लगेको हो भनेर पाल्छुको माई भगवान् कसम जीवन लामाले 500 युरो लगेको हो जाँदा भने
तैँले पनि लगेको छैन भनेर तैँले पनि कसम खा त, 500 युरो लगेको छैन भनेर कसम खा त, तिमी किन झुट बोलेर गयो?
जाँदैन। मैले होइन, मैले जाने
मन बस्नेतको चाहिँ नि म के अरे तिमीले किन सल्लाह, तिमीले यति राम्रो रूपले बिहा गरेको भए, यहाँ सुन न, यहाँ सुन, यति यसले हामीलाई बोल्नै दिँदैन, हेर्नु त।
बेलामा तपाईँको 50 युरोभन्दा पैसा, 50 युरोभन्दा पैसा बढी लगेको भए मलाई पाल्छुको माई, म पाल्छुको माईको भगवान् कसम साझी राखेर बोल्न सक्छु। म 50 युरोभन्दा पैसा लगेको छैन।
ल आइज न, आइज, आएर बोल न त नि, ल आइज न त, किन मेरो छेउबाट भाग्यो त, किन मबाट टाढा भाग्यो त?
ल साङ्गो लामालाई तपाईँको दिदीलाई भन्छ, अनि केटी भन्छ।
तँ अस्ति आएर तैँले सबै यो सबै कुराहरू राखेर जानु पर्थेन, फोनमा बोलेको जस्तो गरेर सजिलो हुन्छ।
त्यहाँ पछाडि तपाईँको अनि हस्पिटलमा चार्ज, अनि त्यहाँपछि बिचमा 30-35 हजार पैसा पठाएको सबै मसँग प्रुफ साङ्गो लामा
हो त्यो सबै प्रुफ पठाइदा कसलाई पठायो? मेरो नाममा पठाएको छ, मेरो नाममा पठाएको छ, मेरो नाममा पठाएको चाहियो कि मलाई प्रुफ?
अनि त्यहाँ पछाडि सुन्नु पहिला मेरो
कसलाई पठाएको त्यो? अरूलाई पठाएर मलाई पठायो भन्नु त पाउँदैन नि त फेरि, मेरो नाममा पठाएको चाहियो क्या प्रुफ, बुझ्यो?
ल त्यसो भएदेखि तपाईँको दिदीकोबाट कसरी लिनुपर्ने, हामी लिउँला त के हुन्छ?
हो दिदीकोबाट पठाएको चाहिँ छैन, आएर यहाँ प्रुफ गर न त ल, आइज नेपाल आइज नि त, किन भाग्यो तिमी?
त्यो त मेरो त स्लिप
तिमी कोसँग बसेको?
दाइ अनि अस्ति तपाईँ नेपाल आउनु भएको रहेछ, अस्ति नेपाल आउँदा चाहिँ किन नभेट्नु भएको भन्नु त?
केटीसँग चाहिँ होटेलमा गएर पुरा भात खाएको भिडियोहरू हालेको छ यसले, अनि कति केटीलाई चाहिँ फसाउँदैछ क्या यो केटाले।
नेपालमा यस्तो यहाँ सुन्नु, नेपालमा आउँदाखेरि तपाईँको एउटा श्रीमतीले एउटा भेट्ने माध्यम राख्नु पर्ने कि तपाईँको कोसँग बस्यो भन्दा मैले मेरो
कोसँग बस्यो त ऊ?
होइन क्या, यस्तो हो, तपाईँको श्रीमती हो, तपाईँको बच्चाको आमा हो होइन।
टिकटकमा कुनै नेपाली सुन्नु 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 पहिला लास्टिक छ
तपाईँले त जसरी पनि कन्भिन्स गरेर तपाईँ आउन त आउनुपर्छ नि। तपाईँ आफ्नो बच्चालाई भेट्न नभए सबैतिर कुराकानी गरेर फ्यामिली राखेर कुरा गरेर, ऊ पनि त अर्काको छोरी हो, उसले कति धेरै दुःख पाए उसको गाउँतिर बुझ्दाखेरि एउटा छोरी मान्छेले पेटमा बच्चा बोकेर त्यत्रो 2 वर्षको बच्चा बनायो, त्यो बच्चालाई आज कति धेरै प्रब्लम भइराखेको छ, उसलाई कति पीडा छ, त्यो त तपाईँले बुझ्नुपर्छ नि त। पीडा एउटा छोरी मान्छेलाई पीडा भइसकेपछि उसले मुख छाड्यो होला अथवा अपशब्द बोल्यो होला, के बोल्यो होला, त्यसलाई त त्यति ठुलो रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसले अनि फसाउने प्लानले छ अनि बिहा गरेको, अनि उसले राम्रो रूपले बिहा गरेको मान्छे भए पो उसले अब त्यो इस्यु नलिने त।
अब कति धेरै ऊ हुन त तपाईँहरूको त्यो के अरे विवाह नै अर्कै तरिकाले भएको रहेछ होइन।
तपाईँको
उसले विवाह नै अब
एकछिन उहाँको कुरा सुनौँ न, भन्नु त।
पहिला पनि यहाँ सुन्नु, तपाईँ तपाईँ उहाँको समर्थनमा बोल्नुहुन्छ, ठिक छ, मिडिया भएपछि तपाईँको समर्थन पक्षमा होइन,
समर्थन होइन दाइ, यथार्थ एउटा सत्य कुरा हो नि त।
नसुन्न, तपाईँको यत्रो झ्याइ चाहिँ बाजा बजाएर खातामाला लाएर माइती चेली आएर बिहा गरेको चिजलाई तपाईँले अहिले समर्थन भन्नुभएको छ।
हो यो त बिहा त उसको त नाटक थियो नि त।
तपाईँको
हो त्यत्रो बिहा गरेर लगेर अनि तिमी तिम्रो जेठीबेटी डिभोर्स गरेको बुढीसँग कसरी बस्नु गयो त ल भन्दा?
मसँग विवाह दर्ता छ, मसँग विवाह दर्ता छ र मसँग बच्चा छ, बच्चा मेरो हो भनेर
हो विवाह दर्ता छ, सबै छ, ज्याइ ज्याइ गरेर मेरो बाउ माइती राखेर बिहा गरेको थियो।
भनेको छ मैले भन्दा
तर तिमी आइज, तिमी तिम्रो त्यो डिभोर्स गरेको बुढीसँग गएर कसरी बस्यो, कुन मुखले बस्यो त?
त्यहाँ विषय भन्दा तपाईँ फ्याक आइडी बनाउने, अनि त्यहाँ पछाडि कहिले जीवन लामाको फ्याक आइडी बनाउने, कहिले कसको चाहिँ फ्याक आइडी बनाउने
तिमीले त झ्याइँ झ्याइ गरेर बिहा गरेको थियो त। ल यसले जवाब दियो त भन्नु न। ल उल्टै अर्को अर्को बोल्छ यसले। हो त्यो फ्याक आइडी लगेर किन साइबर ब्युरोमा गएन, किन गएन तिमी नेपाल आउँदाखेरि?
मैले हालेको छ तपाईँलाई।
अब के गर्ने त?
मैले साइबर ब्युरोमा उहाँले पनि केस हालेको छ, मैले उहाँको मात्रै होइन, तपाईँले नै हाल्नु परेछ, केस फैसला भयो, मैले नै हालेको छ तपाईँलाई। किनकि तपाईँले नेपाल सरकारले चाहिँ प्रहरीको फोटो राखेर मलाई धम्की दिनुभयो,
हो धम्की दिएकोहरू सबै त्यो त थाहा पाइहाल्छ नि, किन?
हालेको छु मैले तपाईँलाई।
ल ठिक छ, म हेरौँला।
अनि त्यहाँ पछाडि तपाईँले होइन अदालतमा केस हालेछ। अहिले यो विषय त यो तपाईँ मिडियामा जाने विषय होइन कि
त्यो विषय होइन क्या, तिमीले मैले केस हालेको छ अहिले तिमीले यो चाहिँ ल मलाई बाउ माइती राखेर तिमीले बिहा गर्यो, बच्चा पाउनु दियो, अनि तिमी अहिले आएर तेरो जेठी बुढीसँग डिभोर्स गरेर गइसकेको बुढीसँग कुन आधारले बस्यौ त? हो त्यो चाहियो मलाई प्रुफ, ल त्यो चाहियो। ल तिमीले त भनेछ नि त होइन, त तिमीले त ल कुन आधारले बस्यौ ल भन्दा, तिमी कुन मुखले बस्यौ? यही मुख देखाएर बस्यौ हो?
म बसेको प्रुफ छ, मैले तपाईँलाई
हो तिमी कोसँग बस्यौ ल मलाई प्रुफ चाहियो नि त। ल मसँग प्रुफ छैन, प्रुफ चाहियो नि त। ल ल तिमी कोसँग बस्यौ मलाई प्रुफ चाहियो, प्रुफ चाहियो, प्रुफ चाहियो।
आमासँग बसेको, आमासँग बसेको मासु पकाएको प्रुफै छ मसँग।
कोसँग बस्यो प्रुफ चाहियो। तिमी किन बस्यौ, कुन आधारले बिहा गर्यौ, तिमीले मलाई किन बिहा गर्यौ?
अब
कि तिमीले त्यो बुढीसँग डिभोर्स गरेर आएर मसँग बिहा गरेर बाउमाइती राखेर बिहा गरेको, बिहा गरेर आज आएर फेरि त्यही बुढीसँग मिलेर मलाई दुनियाँ थरी गरेको छ, अनि त्यही बुढीसँग कुन आधारले बस्यौ त तिमी छुट्टीमा आएर ल भन त?
तपाईँले के गर्यो? तपाईँले त्यस्तो फ्याकहरू फ्याक बनाएर मिडियामा हाल्दा राम्रो हुन्छ?
हो तिमीले चाहिँ गरेको छैन, तिमीले गरेको छैन। त्यो फेक आइडीहरू सबै लिएर लु त्यो साइबर ब्युरोमा आइज।
फ्याक होइन,
तिमी नेपाल आउनु पर्यो, तिमी नेपाल आउँदा किन साइबर ब्युरोमा गएर यो बुढीले मलाई यस्तो यस्तो गरेको भनेर त्यो साइबर ब्युरोमा मेरो आइडी हो कि होइन, त्यो आइडी खोल्छ कि खोल्दैन सबै चेक गरे कि गरेन?
सबै छ।
तिमी हजारजनासँग बोल्छ, हजारजना केटीलाई बिगारेर हिँडेछ, अनि सबै मलाई दोष लाउने?
हालेको छ मेरो बहिनीहरूसँग पनि देखाउनु नमिल्ने यस्तो नाङ्गो फुटाएको थिएछ कि मेरो। त्यहाँ पछाडि चाहिँ अब तपाईँको अदालतमा हालेछ, अदालतमा केस के अंश सम्बन्धी अंश पाऊँ, महिनाको पैसा पाऊँ भनेर केस हालेछ। अनि पछि गाली लालीको बेइज्जती हालेछ, मैले केस पनि लडिरहेछ। अब विकल्प अदालतभन्दा ठुलो मिडिया होइन कि, अदालतको निर्णय अनुसार चलौँ होइन भने सरसल्लाहमा तपाईँले म दिउँला खर्च, अझ पनि मेरो छोरा हो, उसलाई म खर्च हेर्छु भन्दाखेरि तपाईँले मिडियामा गएर चाहिँ घरि बौद्ध पुलिस चौकीमा आऊ भनी धम्काउने, घरि मिडियामा
मिडिया होइन अरे, ल ल मिडिया होइन अरे।
अनि तपाईँ कन्ट्याक्ट बिन भइसकेपछि कहाँ जाने भन्नु न त?
गएर चाहिँ
तपाईँ नै कन्ट्याक्ट बिन हुनुहुन्छ त नि। ब्लक फेरि तपाईँले गर्नुभएको रहेछ।
तपाईँ मिडिया
अस्ति फेरि तपाईँले उहाँलाई भन्नुभयो मैले उहाँलाई गाली गरेको किन ब्लक गरेँ भनेर भन्दाखेरि म्याम मैले ब्लक गरेको छैन उहाँले गरे हो भनेपछि तपाईँले ब्लक अन गर्नुभएको रहेछ। म उहाँको के अरे मैले प्रमाण यहाँ राखिरहेको छु स्क्रिनसट।
सबै अघि भर्खर पनि मैले त्यो तपाईँलाई स्क्रिनसट गरेर लु, अघि भर्खर पनि ब्लक गरेर भागेर फेरि तपाईँले
तपाईँ जस्तो मान्छे होइन, तपाईँ जस्तो मान्छेले एउटा छोरी मान्छेलाई आफूले गर्नुपर्ने जिम्मेवारी आफ्नो कर्तव्यबाट पछाडि हट्नु त भएन नि त दाइ।
यो जस्तो घटिया मान्छे कोही छैन क्या। त्यही कर्तव्यबाट पछाडि हार्नुको लागि त उसले यस्तो गरिरहेको।
अनि फेरि अनि मिडिया ठुलो भन्नुहुन्छ, कहीँ पनि नपाइसकेपछि गाह्रो भइसकेपछि त मिडियामा आउनु भएको हो नि त उहाँ, नभए किन आउनु पर्यो त?
तिमीले मिडिया ल अदालतमा गयो होइन, हामी अदालत गएर के गर्नु, अदालतमा गयो, अब उसले वकिल किनिदिन्छ, न्यायाधीश किनिदिन्छ, अब के अरे पुलिसमा गयो, पुलिसलाई पैसा खुवाउँछ, पुलिस नै किनिदिन्छ, अनि हामी जाने चाहिँ कहाँ त ल भन्नु त? मिडिया होइन त, जाने भनेको मिडिया त हो त नि। अब मिडियाबाट गर्ने हो क्या, सबै समाजले गर्छ नि त।
गलत त्यस्तै भन्नुहुन्छ तपाईँले, घरि घरि भन्ने तपाईँले त्यस्तो आरोप लाउने त्यस्तो होइन कि सल्लाहमा जाउँ राम्रो हुन्छ।
तिमीसँग पैसा छ, तिमीले मिडिया किन्यो, के अरे पुलिस किन्यो, के अरे आरोप होइन यो, आरोप होइन यो, तिमीलाई यो सबै तिमीले सबै गरेको छ कि, त्यही भएर लास्टमा न के काम न विकल्प नभएपछि मिडिया आएको हो क्या, बुझ्यो?
मलाई यहाँ सुन्नुहोस्, पैसा छैन, मान्छे छैन, मेरो बाउ अस्ति भर्खर भिडिया छ,
तेरो बाउ बित्यो त मैले मारेको थियो, त्यो बाउलाई त के गरेछ, बाउ चाहिँ बित्ने बेलामा होइन मलाई चाहिँ यो कुलङ्गारी केटी बिहा गरेर मैले के अरे मेरो घरमा यस्तो उस्तो भयो भनेर दुनियाँ दिवन भनेर मेरो नाम लेखेर लेखेर राखेछ।
अहिले अर्को चाहिँ अहिले चाहिँ मेरो केसमा चाहिँ तपाईँको तपाईँले चाहिँ यस्तो मिडियामा आएर तपाईँले चाहिँ गलत गर्ने कसरी हुन्छ?
अनि उसको डिभोर्स गरेको बुढी बच्चा अनि ससुरा समेत के अरे गाडी रिजर्भ गरेर पठाएछ।
मिले बस्नुपर्छ, भनेर चाहिँ जानु ठिक हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हेर्नु त यो कतिसम्मको घटिया मान्छे हो क्या।
त्यो डिभोर्स गरेको बुढी
बुढी बच्चा अनि ससुरा समेत पठाएछ उसको बाउको घेवामा। मलाई उसको बाउ बितेको पनि थाहा छैन है, फेरि लास्टमा। अनि मलाई चाहिँ के भनेर लेखेर रहेछ, यो कुलाङ्गार केटी रे के के यो केटी बिहा गरेको थिएँ, सबै प्रमाण छ क्या।
त्यत्रो गाउँको मान्छेले बोलाउँदा तपाईँ जानु पऱ्यो नि।
के किन लेख्यो? तेरो बाउ मैले मार्न आएको थियो, तिम्रो बाउ मैले मार्न आएको थियो, तेरो त्यो डिभोर्स भएको बुढीलाई चाहिँ कसरी पठायो त
जति
ठ्याक्कै तपाईँहरूको कुराकानी नभएको चाहिँ कति वर्ष भएको थियो?
तिमीले? 2 वर्षै भइसक्यो नि बिहा गरेको।
कुराकानी नै नभएको,
बिहा गरेको त्यो के अरे अब बच्चा 3 महिनाको भएकोदेखि यसले जब बिहा दर्ता बनायो, यसले बनाइदियो मलाई बिहा गरेको भोलिपल्टै बिहा दर्ता बनाइदियो, त्यहाँदेखि टर्चर दिनु थाल्यो क्या, मानसिक रूपमा टर्चर।
कुराकानी ठ्याक्कै नभएको, मिडियामा आउनुभन्दा अगाडि कुराकानी ठ्याक्कै नभएको चाहिँ कति?
नभएको 2 वर्षै भइसक्यो।
2 वर्ष भइसक्यो।
बच्चा 2 महिनाको, बच्चा 2 महिनाको भएकोदेखि यसले यसरी भागेको क्या।
आज 2 वर्षपछि तपाईँहरू भिडियोमा देख्नु भएको हो? छोरोको अनुहार देख्नु भएको छैन उहाँले?
छैन, छोरा कत्रो भयो भने पनि उसलाई थाहा छैन क्या। अनि यो राम्रो मान्छे हो भन्नु नि तपाईँ।
अनि छोरालाई पनि देख्नु भएको छैन रहेछ तपाईँले दाइ?
मलाई थाहा छ
छोरालाई पनि भिडियो कल यताउति गर्ने।
यो चाहिँ यो के हो त? यो छोरो नभई यो कस्तो छ यो? त्यस्तो झुटो
हो, यहाँदेखि यो 3 महिनाको छोरा थियो त्यतिखेर, योदेखि कन्ट्याक्ट बिङ भएको हेर्नु ल, यो
1 वर्ष भयो यो 1 वर्ष यो छोरासँग भिडियो कल गर्ने होइन, यो को यो चाहिँ मेरो
ए ओके ओके, कुरा भएर रहेछ
हो
छोरा होइन,
त, कुरा भएर रहेछ त।
यो 3 महिनाको थियो क्या, त्यहाँदेखि बिन भएको, कन्ट्याक्ट बिन भएको त्यहाँदेखि 3 महिनाको छोरा। ओ अहिले कत्रो भयो थाहा छ? ल अहिले कत्रो भयो देखाउ न त।
आज मैले देखाएको छु
अनि छोरा 2 वर्ष भएको ठाउँ बेलासम्म उहाँले खर्चहरू पठाइदिनु भएको थिएन?
हो कत्रो भयो त? अँ छैन छैन, त्यही त मैले अस्ति भने नि 13,000 पठाएछ भनेर।
अनि दाइ कहाँ पढिरहेछ, कहाँ बसिरहेछ, कोठा भाडा तिर्यो कि तिरेन, के खायो कि खाएन भनेर तपाईँलाई त्यो चिन्ताहरू लागेन अथवा कुरा गर्नु भएको छैन बिचमा?
कहाँ पढेछ कहाँ बसेछ भन्दाखेरि उहाँ पहिले उसको दिदी बहिनीले चाहिँ के भनेर गएको छ भने तपाईँको होइन, मेरो बहिनीलाई अब तपाईँले पनि नखोज्नु, उहाँले पनि र उहाँको दिदीले पनि नखोज्नु, मेरो बहिनीको आश पनि नगर्नु भनेर सम्पर्क बिन गरेर यसरी
यो झुट हो। मेरो दिदीले के भने धेरै टर्चर दियो, एकदम सुक्यारी अवस्थामा थियो नि त म।
त्यहाँ पछाडि
एउटा सुक्यारी अवस्था हुँदाखेरि मेरो बहिनी पागल होला, यसरी टर्चर नदिनु, बरु तपाईँले के अरे हेर्नु सक्ने भए हेर्नु, हेर्नु नसक्ने भए यसरी टर्चर दिएर पागल नबनाइदिनु, मेरो बहिनी पागल भयो भने भोलि को जिम्मा हुन्छ, त्यो चाहिँ भन्नुभएको हो दिदीले।
उहाँले मसँग बात गरेर गएको। त्यहाँ पछाडि मैले अब तपाईँको मान्छे सम्पर्क नभए पछाडि मैले कसरी पैसा पठाउने भन्ने चाहिँ चाहना हो। अहिले तपाईँको मसँग मैले उहाँलाई पैसा पठाएको प्रुफहरू छ मसँग, उहाँ सुत्केरी खर्च मैले पठाएको हो र उहाँलाई पछि खर्चहरू पनि मैले हेरिरहेको थिएँ। बिचमा मलाई चाहिँ तपाईँको उहाँले उचाले दिदीलाई, अनि दिदी र उहाँहरू म चाहिँ खाउला जस्तै गरेर चाहिँ झगडा गर्न उहाँ टाढा भएर गएको, त्यहाँपछि त्यस्तो भएको।
हो त्यही झगडा गऱ्यो भने त्यही बुढीसँग जाने त, डिभोर्स गरेकै बुढीसँग जाने त।
उहाँलाई अहिले पनि तपाईँको मैले के भनेको छ भन्दाखेरि
कुन मुखले गयो त तिमी त्यो डिभोर्स गरेर गइसकेको बुढीसँग?
अदालतमा केस लडिरहेछ, तिमी चाहिँ अहिले डिभोर्स भएको बुढासँग किन बोले त नि?
कहाँ गएछ, कहाँ बोलेछ, कहाँ गएछ? तिमीले प्रमाण छ? तिम्रो प्रमाण छ?
तिम्रो पनि त छोरी त्यत्रो तिमी भनेको कुरा छ नि त, त्यहाँ सोध्नु न।
प्रमाण छ? प्रमाण छ? प्रमाण छ, लिएर आइज नि त। ल त्यो मान्छे लिएर आइज, त्यो मान्छे यहाँ मिडियामा ल्याउनु पऱ्यो क्या, त्यो मान्छे मिडियामा ल्याउनु पऱ्यो। तिमीले भनेर हुन्छ, मिडियामा ल्याउ न त्यो मान्छे, ल्याऊ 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 ल, त्यो मान्छेको नाम निकाल, त्यो मान्छे कसले भन्यो ल, त्यो नाम निकाल ल, यो मान्छेले भनेको भनेर नाम निकाल ल, मलाई नाम निकाल न।
त कसै त होइन नि, तपाईँको यहाँ सबै मसँग
त्यो मान्छेले यो मान्छेले भनेर भनेको भनेर नाम निकाल, नाम निकाल ल, नाम मात्रै चाहियो कि मलाई, त्यो मान्छेको नाम मात्रै चाहियो। भूत लामासँग सुत्यो भनेको नाम चाहियो होइन, त्यो प्रमाण चाहियो होइन, केटासँग हिँडेको भन्ने प्रमाण चाहियो, हरेक प्रमाण देऊ न।
छैन, मैले कसैको नाम पनि ल्याएको छैन।
हो नाम लिए त कसरी भन्यौ त अहिले तिमीले कसरी भन्यौ त? नाम लिए चाहियो कि मान्छेले भनेको छ भनेको छ नि, त्यो मान्छेको नाम चाहियो मलाई, ल भन् त कसले भनेको ल भन् त्यो नाम।
ए भनेपछि तपाईँहरू दुवै, तपाईँ पनि डिभोर्स भएको श्रीमतीसँग बोल्नुभयो अनि उहाँ पनि बोल्नुभएको
पहिला उहाँले सोध्नु, त्यहाँपछि मलाई सोध्नु। त्यो कुरा
हो त्यो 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 त्यही त त्यो मान्छे निकाल भनेको क्या मैले, मान्छे निकाल क्या, मान्छे निकाल न, मान्छे निकाल, मान्छे निकाल ल, नाम के हो भन् त, त्यो मान्छेको नाम के हो?
हो?
मान्छेले भनेको छ भनेको छ नि, त्यो मान्छेको नाम निकाल।
यो के बोलेको थियो? आमाको के शब्द रे? आमासँग सुत भने होइन यो?
तिमीले पनि भनेको छ त दाजुभाइ छैन तेरो घरमा, दाजुभाइसँग सुत भनेको त मेसेज छ त, मैले म्यामलाई देखाइहाल्छु नि। तिमीले चाहिँ भनेको छैन, तिमीले चाहिँ भनेको छैन।
म्यासेज हेर्दा
यो त तिमीले कति मेसेजहरू त आज तिमीले फ्याँक पनि गरेको छ, बुझिस्?
त्यस्तो भनेको छ। हेर, तपाईँले मलाई के भनेको छ भने यहाँ बहिनीको छेउमा बोल्नै नहुने अशुद्ध शब्दहरू धेरै
हो तिमीले बोलेको त्यही शब्द मैले रिप्लाई गरेको, तिमीले रिप्लाई गर्नु बाध्यता बनाएको हो क्या, त्यो तिमीले बोलेकै शब्द मैले रिप्लाई गरेको हो।
तपाईँले
हो तिमीले गरे, मैले होइन भनेको छैन, तिमीले मैले म्यामलाई अस्ति पनि भनिसकेको छ, एउटा शब्द मैले नराम्रो गरेको छ, किनभने त्यसले जुन शब्द मलाई गरेको थियो त्यही शब्द रिप्लाई गरेको थियो।
गल्ती गर्दैन, म फेस टु फेस बोल्ने हो। माफ गर्नु मलाई मिडियामा गइसकेपछि
त्यो तिमीले मेरो चाहिँ तिमीले भिडियो गरेर राखेछ, मैले तिम्रो भिडियो गरेर राखेन कि, किनभने बुढाबुढीको झगडा हो नि त होइन।
माफ गर न, माफ गर बोल न।
उसले पनि भन्यो, अब उसले भनेपछि त मैले पनि रिप्लाई दियो, मलाई थाहा थिएन कि उसले मलाई ब्ल्याकमेल गरिरहेको थियो भन्ने कुरो त मलाई थाहा थिएन। उसले त A to Z blackmail पहिल्यैदेखि क्या त्यो ब्ल्याकमेल गरेर उसले सबै त्यो गरेर राखेर रेकर्ड गरेर राखेर रहेछ क्या।
बहिनी मलाई बोल्न दिने कि नदिने?
भन्नु न, भन्नु,
मलाई बोल्न दिने कि नदिने? उहाँको मात्रै कुरा सुन्ने हो कि यता मलाई पनि बोल्न दिने? ल भन्नु ल।
तपाईँ बोल्नु न, तपाईँ बोल्नकै लागि यहाँ कल गरेर हो।
यहाँ सुन्नु के भनेको छ यहाँ? यसरी सम्पर्क बिन भएको मान्छे
छ भने भगवान्ले छुट्याउँथेन के।
यसरी सम्पर्क दिन गरेको हो।
सकियो के सकियो।
हेर्नु नाम उसको हेर्नु है, यो फ्याक आइडीबाट उयो गरेर रहेछ फेरि।
लागेको छ
यो तपाईँले गरे होइन?
होइन, फ्याक आइडी बनाएको त्यहाँ
यो बोलेको कसले?
आफ्नो बाटो गयो यहाँ।
उसको उयो नै दिएन न, ऊ यहाँ उसको नाम हेर्नु त त्यहाँ, उसको त जीवन लामा छ नि त त्यहाँ, हेर्नु देखाउँ त, देखाऊ त्यो आइडी देखाउँ त, त्यो आइडी देखाउँ न, देखाऊ
होइन यो आवाज चाहिँ कसको?
अब साउन्ड सुन्नु,
त्यो आइडी देखाउ न, आइडी देखाऊ, आइडी देखाउ न। फ्याक आइडी बनाएर मलाई न्यु खोज्न आएछ, अनि मैले गाली नगरेर के गर्नु त ल भन्नु त।
साउन्ड सुन्नु न,
ए यो फेक आइडी
ऊ यो फ्याक आइडी हो, निमसाङ लामा छ यो,
खाना खाना
को हो? यो निमसाङ भन्ने चाहिँ
भन्नु न
उसले फ्याक आइडी बनाएको के, अनि मेरो फोटोहरू हालेको।
तपाईँले फेक आइडी नै त हो त दाइ, फेक आइडी बनाएर आउनुभएको?
फ्याक आइडी बनाएर मेरो फोटो र मेरो छोराको फोटोमा लेखेर, आज के भनेर लेखेर यो के अरे एउटा छोराको फोटो म देखाउँछु त्यहाँ, खोइ मेरो मोबाइल छ, छोराको फोटोमा बिचरा छोरा बिरामी छ भनेर मैले फोटो पठाएको।
बहिनी, यहाँ सुन्नु, तपाईँको छ नि,
त्यो फोटोमा त यो के अरे 3 बजे राति यो केटी दुनियाँ केटासँग सुतेर हिँड्ने, छोरालाई यसरी राख्ने भनेर त्यो फोटो खिचेर त्यो फोटोमा छोराको फोटोमा लेखेर यो आइडीमा पोस्ट गरेछ क्या त्यसले।
यहाँ सुन्नु, राम्रो राम्रो पाले सल्लाह बहिनी सल्लाह बसाले हो भने राम्रोसँग बोल्नु, मलाई धम्की देखाउन नआउनु है भनेको छ मैले तपाईँलाई। तपाईँको मैले यो मेरो फ्याक आइडी होइन, यो मेरो रियल आइडी हो। निमसङ लामा आइडी होइन,
रे आइडी ओ रे आई कति आइडीबाट चाहिँ कतिवटा चाहिँ आइडी बनाउँछ ल भन्दा, एउटा निमसाङ छ, यसको
ए जीवन लामा होइन त तपाईँको आइडी?
बिचमा बसेको मेरो दुईवटा आइडी छ,
आइडी त जीवन लामा भन्दा कतिवटा आइडी चाहिँ बनाउँछ कि। कोही जिन्दगी छैन, जिन्दगी हारेको
ए तपाईँको दुईटा आइडी?
आइडी छ र यहाँ सुन्नु, मेरो दुईवटा आइडी छ र
जिन्दगी रे, कोही के रे दुईटा होइन चारवटा आइडी छ यसको।
मेरो जीवन लामा फोटो राखेर, मेरो फोटो राखेर उहाँले त फ्याक आइडी त लगभग 40-45 हजार बनाएको सब
हो 40-45 वटाको सबै त्यो देख न त,
तपाईँहरू दुवैजनाले गर्नु भएको रहेछ कि? तपाईँहरू दुवैजनाको रहेछ यहाँ। तपाईँ उहाँले पनि खोल्यो होला, तपाईँले पनि खोल्नु भएको रहेछ नि त नि।
त्यो आइडी 40-50 वटा भनेको छ, सबै आइडी ल्याउनु पर्यो नि त, यहाँ खोलेर देखाउनु पर्यो क्या, त्यो आइडी सबै खोलेर देखाउनु पर्यो, तिमीले खोलेर
यहाँ सुन्नु न बहिनी, 45वटा त फ्याक टिकटक छ मसँग, 45वटा हालेको। अनि यत्रो
अनि त्यो उहाँको मोबाइलमा एउटा अश्लील भिडियो
देखाउनु पर्यो।
अनि चाहिँ तपाईँको मिडियामा आएर यो बोल्नु भएको चाहिँ के हो त?
रहेछ, त्यो भिडियो चाहिँ तपाईँले खिच्नु भएको हो? सुन्नु त दाइ, त्यो उहाँको के उहाँको मोबाइलमा अश्लील भिडियो रहेछ नि त, त्यो अश्लील भिडियो चाहिँ तपाईँले त्यो होटलमा खिच्नु भएको रहेछ त, अश्लील भिडियो हो?
उसको मुखै फेसै देखेको छ नि,
मैले होइन त्यो
होइन भने त्यो कसले खिच्यो त, कसले खिच्यो त, तँ झुट बोल्छस्?
उहाँले चाहिँ मलाई तपाईँको फसाउन मैले फेक भिडियो बनाएँ भने,
ए फोटो कसले खिच्यो ल भन्दा, त्यो फोटो कसले खिच्यो? ए तिमीले तिम्रै आइडीबाट मलाई पठाएको, तिम्रै आइडीबाट तिम्रै मुख देखेको छ क्या, उसको मुख पनि देखेको छ त्यहाँ।
मैले चाहिँ पाएर के के गरेँ भने यो फ्याक हो।
अनि उसले त्यो जुन भिडियो पठायो त्यो भिडियो चाहिँ सेभ गर्नु नमिल्ने गरेर पठाएछ क्या, मैले सेभ गर्नु खोजेको सेभै भएन।
फ्याक बोलेर फ्याक आइडी बनाएर जति पनि झुटो बोला त्यो
झुटो कि सत्य त आइज न त, यहाँ आइज, यहाँ आउनु पर्यो क्या ऊ।
होइन के?
केही पनि।
तपाईँहरू श्रीमान श्रीमती हो है?
अनि यो चाहिँ के को लागि बनाएको त? यो मेरो यस्तो नाङ्गो फोटो चाहिँ के को लागि हाले भनेर सोध्नु न।
यो उसको केटी है, उसको केटीको म भोइस मेसेज पठाइदिन्छु।
उहाँले
त्यो केटीले उसलाई मलाई पठाएको थियो क्या तेरो बुढाले।
पनि हालेको
यी
को केटी त्यो चाहिँ?
तपाईँले हालेको नबोल्नु।
एउटा केटी उसले गर्लफ्रेन्ड बनाएछ, त्यो केटीले मुख छाडेकोहरू पनि सबै म सुनाइदिन्छु तपाईँलाई।
पनि मेरो फ्याक आइडी आएको भनेको सबै उहाँले याल्बोले बनाएको।
त्यो केटीलाई उसले मैले बिहा गरेको छैन, मेरो त बच्चा छैन भने, म त बिहै गरेको छैन, कन्या केटो हो भनेर त्यो केटी स्वयम्भूतिर बस्दो रहेछ।
विषयमा के हो भन्दाखेरि जति झुट बोलेर जति यो मान्छेले फसाउन खोज्छ केही पनि हुँदैन।
त्यतिखेर भर्खर 1 महिनाको सुक्यारी थियो। मैले थाहा पाएर त्यो बहिनीलाई मैले के भने भने, बहिनी मेरो 1 महिनाको सुक्यारी छ, यो मेरो बुढा हो, उसको पहिलाको बुढो पनि डिभोर्स भइसकेको छ, म अहिले 1 महिनाको सुक्यारी छ, बहिनी प्लिज उसँग बोलेर मलाई उसले धेरै टर्चर दियो, उसँग नबोलिदिनु, मलाई धेरै टर्चर दियो भनेपछि त्यो केटीले मलाई के भन्यो भने, दिदी के अरे यो केटाले त मलाई बिहै गरेको छैन भन्यो, यदि म तिमीसँग बिहा गर्नु पाएन भने म झुन्डेर मर्छु, एकदमै त्यो गरेर मलाई मरिहत्ते गर्यो दिदी, भरे त्यो केटा मऱ्यो भने म के गर्ने भन्यो होइन।
हेर, कानुनी बमोजिम गइसकेपछि कानुनको विषयमा धारामा गइसकेपछि जति झुटो बोल्न होइन, जति भिडियो बना, जति यो धाकामुकी मान्छेसँग नगर, केही पनि हुँदैन।
त्यो भनेपछि अनि मेरो दिदीले पनि करायो त्यो केटीलाई, ल ठिकै छ त्यो केटाले त्यस्तो भन्यो भने तिमी आएर यहाँ बोल, तिमीलाई केही गर्दैन भनेपछि त्यो केटीले हुन्छ दिदी म बोलिदिन्छु भनेको थियो।
हेर्नु
पछि यसले मलाई ग्रुपमा हालेर ओइ रन्डी भालु त मेरो बुढी हो भनेर के ग्यारेन्टी छ, तिमीसँग के प्रुफ छ भनेर त्यो केटीलाई यसले ग्रुपमा हाल्यो। ग्रुपमा हालेपछि त्यो केटीलाई थाहा भयो कि यो उसको बुढी होइन रहेछ भन्ने थाहा भएछ बिचरा।
ल यहाँ सुन्नु
त्यो केटीलाई मैले पछि फेरि बहिनी यो ग्रुपमा ल्याउँछु, त्यो के अरे यसलाई म सम्झाउँछु, तिमी नबोलिदियो, मलाई धेरै टर्चर दियो भनेपछि त्यो केटीले के भन्यो, तेरो बुढाले आखि नै भनेको छैन, तेरो बुढाले तँलाई कति बेइज्जत गर्यो, तँलाई रन्डी भालु भनेर त्यत्रो भन्दा पनि आज त मेरो पछि लाग्छ भनेर भनेको भिडियो के अरे भोइस मेसेजहरू सबै छ क्या म्याडम।
यस्तरी गर्छ ल, यस्तरी हेर्दैन भनेर तपाईँ मान्छे पछि चाहिँ आएर मिडियामा आएर चाहिँ नाना ढङ्गु बनाएर तपाईँ मात्रै कसरी गर्छ आफ्नो कुरो सुन्दैन, सुन्न चाहिने त्यो फ्याक आइडी बनाएको मैले कोही पनि रेकर्ड गरेर आएको तपाईँको
अनि उसले मलाई त्यो केटीले हेर तेरो बुढा मसँग यसरी बोलिरहेको छ, यसरी बसिरहेको छ, तिम्रो बुढा ऊ र त्यो बुढी त्यो केटा त्यो केटी र उसँगै सुतेको भिडियो पनि फोटो पनि पठाएको थियो कि मलाई,
काँडाहरू बोलेको
छ।
छ पठाएको छ त्यो केटीले।
मैले तपाईँको टिकटक लाइभमा
त्यो केटीले त्यस्तरी पठाउँदा नि मैले त्यो केटीलाई सम्झायो,
अनि त्यो केटीसँग तपाईँको फोटो छ अरे दाइ, उहाँ भन्नु त, कुरा गर्नु न तपाईँहरू।
त्यो केटीको पनि मैले सम्झाएको, त्यो केटी पछि अहिले त्यो केटी पनि ब्लक गरेर भाग्यो। अनि अस्ति फेरि यो साइप्रसतिर एउटा तामाङनी भन्ने केटीसँग परेछ यसको है, यो मेरै भिडियो ऊ मेरै के अरे उयो खोलेर मेरै आइडी खोलेर के अरे मलाई नै बेइज्जत गरेर लाइभमा बसेर मलाई यस्तो गर्यो फलान, मलाई बुढी पनि भनेको छैन है यसले, फेरि
ल ठिक छ।
ब्ल्याकमेल गर्न खोजिरहेको थियो
अहिलेसम्म बुढी भने होइन,
बुढी भनेको छैन त्यहाँ के अरे लाइभमा बसेर पनि फलाना केटी फलाना गाउँको केटीले चाहिँ मलाई
ए लाइफमा चाहिँ नभनेको, अब विवाद त छ नि त तपाईँहरूको।
लाइभमा पो उसले भनेको छैन। लाइभमा त अब म चाहिँ अर्को केटी के अब गर्लफ्रेन्ड जस्तो, त्यो गर्लफ्रेन्डले चाहिँ मैले अब उसले म चाहिँ गर्लफ्रेन्ड अनि मैले चाहिँ उसलाई बेइज्जत गरेको जस्तो गरेर लाइभ बसेर है, त्यही पनि टिकटक लाइभदेखि के अरे फेसबुक लाइभमा बसेर मलाई यति बेइज्जत गर्यो यसले।
मैले कसैले खोले
अनि त्यो केटीले के भन्छ जतिखेर नै रिप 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 भनेर लेख्छ क्या। अनि मैले तिमीसँग के सम्बन्ध छ यसरी रिप रिप भनेर लेख्नुलाई, जीवन लामा र तिमी के सम्बन्ध छ, किन मलाई रिप भनेर लेख्छ तिमी, यथार्थ कुरा नबुझिकन किन यसरी लेखेको भनेर भन्दाखेरि के जीवन लामा तेरो बुढा हो त, तिमीले तिमी त्यसरी के अरे यथार्थ कुरा नबुझिकन मलाई रिप रिप भनेर लेखेको भनेर भन् त। ए त्यो केटीले र यो मिलेर त्यो केटा एउटा लागेछ फेरि मलाई मार्नेलाई है, त्यो केटा लाग्यो, त्यो केटाको भोइस मेसेज पनि तपाईँलाई सुनाउँछु।
जति झुटो बोला जति झुटो बोला के प्रमाण बिना केही पनि हुँदैन।
मैले त्यो सबै कुरा तपाईँलाई भनेको छैन, अझै पनि सबै कुरा खोलेको छैन। मैले के किन यसलाई नखोलेको भन्दाखेरि चाहिँ ऊ आएर बच्चालाई मात्रै हेरिदियोस्, किन म अब त्यो कुराहरूमा के अरे गइसकेको कुरा अब पासको कुरो ऊ उसको बुढीसँगै जान्छु भनेपछि गओस्, म यो कुराहरू के अरे खोल्नु चाहन्न भनेर म चुप लाएर बसेको।
जति कुरा झुटो बोला प्रमाण बिना केही पनि हुँदैन। कुन केटा लागेको त्यो पनि लिएर आऊ होइन। त्यहाँ पछाडि तिमीलाई मैले त्यत्रो माया गरेर राखेको थिएँ, मिडियामा गएर तिमीले यसरी धम्की दिन पाएको
धम्कीको कुरा होइन कि दाइ, मिडियामा चाहिँ तपाईँ कन्ट्याक्टमा आउनु भएन भनेर मात्रै उहाँ आउनु भएको हो। अब तपाईँ पनि सिन्धुपाल्चोकको हुनु त रहेछ, अब मैले चिनेको दाइ होइन, जे जस्तो भए पनि दाइ हो। अब तपाईँहरूको बुढाबुढीको झगडामा के के भयो, अश्लील बोल्यो अथवा छाडा बोल्यो, के के भयो, त्यो श्रीमान श्रीमतीमा जायज हुन्छ, त्यो बोल्यो होला होइन। र अब फर्दर चाहिँ अब के गर्ने के, अब के गर्ने भन्नु त? ल तपाईँ आज कति समयपछि तपाईँहरू भिडियो कलमा देख्नु भएको होला होइन, अब के गर्ने?
बच्चालाई के गर्ने भनेको क्या यसले
अब समस्या त आयो, समाधान त खोज्नु पर्यो नि त, समाधानतिर जानु पर्यो। विगतको कुरा छोडिदिउँ, विगतमा तपाईँहरू दुवैजनाले गल्ती गर्नुभयो होला।
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, ल ठिक छ, यहाँ सुन्नु बहिनी, उहाँले मसँग सम्पर्क ब्लक गरेर सम्पर्क बिन भएर गर्थ्यो।
न ब्लक गरेर आखिर बिहानसम्म ऊ ब्लक गरेर भागेको मान्छे हेर्नु त।
अनि बिचमा यहाँ मेरो कुरा सुन्ने, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्ने, उहाँको मात्रै होइन, पहिला मेरो कुरा सुन्नु, यथार्थ कुरा। उहाँ सम्पर्क बिन भएर गएको थियो, उहाँको दिदीबहिनीहरूले सम्पर्क नहुनु भनेर जानुभएको थियो। अनि बिचमा तपाईँको अनि म पनि सम्पर्क हुन गइरहेको
सम्पर्क नहुनु भनेको भिडियो छ होला नि त, तिमीले त सबै रेकर्ड गरेर राख्छ, त्यो पठाउ न त नि, ल रेकर्ड पठाउ न त नि।
मसँग रेकर्ड यहीँ छ, यहीँ छ, म
कतिसम्म यसले ब्ल्याकमेल गरेको भन्ने कुरा तपाईँलाई थाहै छैन कि यसले सबै प्रिपेयर गरेको क्या।
पठाइदिएँ।
नत्र बुढाबुढीको झगडा हो नि त होइन, उसको बुढीसँग के तेरो बुढीसँग तिम्रो झगडै हुन्थेन?
अनि त्यहाँ पछाडि तपाईँको मैले यसरी अब यस्तो हुँदैन, आफ्नो बुढाबुढी हो, मिलेर बस्नुपर्छ।
मिलेर बस कहिले भनेको त्यो शब्दहरू पठाउ न त, मिलेर बस्नुपर्छ भन्ने शब्द पठाउ न त।
पहिलो पनि बिहा भइसकेको मान्छे हो, अब त्यसरी दुई बिहा त्यत्रो अब त्यसरी चाहिँ अब हुँदा समाज गाह्रो हुन्छ, सल्लाहमा जाउँ भन्ने कुरामा म गएको थियो।
कति कुरा जानेको के यसले।
त्यो गर्दाखेरि
कहिले आयो तिमी, कहिले आयो, कहिले आयो के, कहिले आयो
मसँग यहाँ सबै प्रुफ छ है, तपाईँको है सबै प्रुफ पठाउँछु है।
हो, कहिले आयो भन न।
तपाईँले सम्पर्क बिन नहुनु भनेर अनि ब्लक गरेर राख्यो, ब्लक गरेर गएपछि उहाँ अनि ब्लक गरेर गए पछाडि अब मैले पनि अब पहिला त त्यत्रो खर्चहरू पठाइरहेको थियो, सुत्केरी खर्च बच्चालाई त्यत्रो खर्च दिइरहेको थियो, सबै मैले पठाएको।
कत्रो पठायो, कत्रो पठायो?
मसँग 6-7 लाख लगभग तपाईँको 6 लाख
ए 6 लाखलाई यति तिमीले 6 लाख पठाएको भए म 12 लाख गरेर दिन्छु, तर प्रुफ ल्याउनु पर्यो।
त्यो त म
6 लाख दिएको भए यसले 6 लाख पठाएको भए ल तिमीले 6 लाख पठाएको, मलाई मेरो नाममा 6 लाख पठाएको पैसा प्रुफ लिएर आइज, म 12 लाख गरेर मेरो जग्गै बेचेर तँलाई 12 लाख गरेर दिन्छु।
6 लाख पठाउनु भएको तपाईँले?
ल ल त्यो प्रुफ चाहियो मलाई।
तपाईँको जग्गा पनि चाहिएन, तपाईँको 12 लाख पनि चाहिएन,
यो यहाँ मिडियाको अगाडि बोल्दैछ, मिडियाको अगाडि बोल्दैछ, तँलाई मैले 6 लाख यसले टिकटक लाइभमा पनि मेरो 6 लाख खाएर यो केटी सम्पर्क बिन भयो भनेर लाइभमा बस्दिने है।
मैले तपाईँको 6 लाख पनि चाहिएन, मलाई 12 लाख पनि चाहिएन, मेरो छोराले दिएको पैसा हो होइन, मलाई बोल्न दिनु न।
अनि टिक के अरे फेसबुकमा पनि यो केटी 6 लाख खाएर सम्पर्क बिन भयो भनेर।
तपाईँले 6 लाख पठाउनु भएको चाहिँ हो त? कुरा गर्नु न तपाईँहरू दुईजना।
ल 6 लाख पठाएको, तिमीले 6 लाख पठाएको मलाई प्रुफ लिएर आइज, तेरो भाइ अहिले पठाइदिए मिडियाको छेउमा, म 12 लाख बनाएर पठाइदिन्छु। ल 12 लाख तँलाई म 12 लाख बनाएर पठाइदिन्छु।
मलाई चाहिँदैन तपाईँको 12 लाख पनि चाहिँदैन, केही पनि चाहिँदैन।
2 वर्षसम्म छोरा कसरी पढायो तपाईँ भनिदिनु न।
मैले छोरा कसरी पाल्यो क्या, 2 वर्षसम्म छोरा कसरी पाल्यो, तिमी किन झुट बोल्छस्? 6 लाख भनेर कुन शब्दले भन्यो?
सम्पर्क बिन भएर जानु
ल 6 लाख पठाएको मैले, ल तेरो भाइलाई अहिले कल गरेर अहिले यहाँ मिडियाको छेउमा पठाइदिएँ, म 12 लाख गरेर पठाइदिन्छु क्या। तिमीले यति 6 लाख पैसा तिमीले गनेको छ भने बुझ्यो?
धम्की यताउति धम्की दिने मान्छेले पालो पालो
तिमीलाई धम्की दिएको होइन, मैले छोरा कसरी पाल्यो
यो धम्की होइन, तपाईँहरू कुराकानी गरिराख्नु भएको छ, कुरा गर्नु होइन।
अन्त नि, छोरा कसरी पाल्यो, तिमी दुनियाँ केटीसँग घुमाएर दुनियाँ केटी घुम्न भ्याउने, एउटा छोरालाई खर्च दिनु नभ्याउने तिमीले।
यो हामीलाई पनि बोल्न दिनु न, नि हामीलाई पनि बोल्न दिनु न। उता मात्रै बोल्न दिनु हुन्छ, वास्तविक दुईजनाकै कुरा पहिला एकजना
वास्तविक कुरा अनि पो आइज न त नि, यहाँ किन आएन त? वास्तविक कुरा त अस्ति बुझ्थ्यो नि त नि, तिमी किन भागेको?
उताको मात्रै कुरा सुन्ने, उताको मात्रै बोल्न दिने होइन नि त। मलाई सोध्नु कुरा तिमी यति
होइन, तपाईँको नि कुरा सुनिरहेको छु, पहिला म तपाईँहरू दुईजनाको कुरा सुनिरहेको छु कि तपाईँहरू दुईजना कुरा गर्नु न, कति समयपछि कुरा गर्नु भएको छ, तपाईँहरूको के हो कुरा सत्य अब उहाँ
कति समय पछाडि एकछिन बहिनी यहाँ सुन्नु, सम्पर्क बिन भएर गएको ऊ आफै हो होइन,
ए सम्पर्कविहीन भएर गएको म
अनि सम्पर्कविहीन उहाँ जानुभएको भए तपाईँ फेरि किन मिडियामा आउनुभयो त फेरि सम्पर्कविहीन?
अनि म सम्पर्कविहीन भएको भए म मिडियामा किन जान्थेँ, किन अदालतमा धाउँथ्यो होइन?
मिडियामा त मेरो बेइज्जत गर्न गएको हो कि उसले, ऊ आफैले भन्थ्यो कि तपाईँ पख हेर तपाईँको 7 पुस्तकको चाहिँ इज्जत फालिदिन्छु म भनेर गएको।
यस्तो र यत्रो सानो बच्चा बोकेर
त्यहाँबाट मिडिया जाने, फेक आइडी बनाउने, भरि कुन जग्गा भाग्दै आउने, भरि भाग्दै आउने, थुप्रै गऱ्यो उहाँले, थुप्रै अनि लास्टमा तपाईँको केही सिप लागेन, अनि उहाँ पनि ब्लक गरेर गएको थियो।
ए हो त्यो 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 मैले 7 पुस्तासम्म तिम्रो बेइज्जत गर्छु भनेको प्रमाण चाहियो नि त। थुप्रै गर्यो हो, थुप्रै गर्यो। अब ब्लक नगरे के गर्नु, बोल्यो कि भिडियो गरेर राखिदिने, अब मलाई रन्डी र भालु भनिहाल्ने, अब मैले जो पाक्दै यो भिडियो गरेर राखिदिने,
मैले पनि अब ठिकै छ, अब जिन्दगी यस्तै भयो भनेर बसिरहेको थिएँ। आजको विकल्पमा अब यो कुरा आजको विकल्पमा यो कुरा छिटै यो सकेर
तपाईँहरूको यो दाइ होइन, तपाईँहरूको यो सम्बन्ध नै कस्तो के?
अब बोल्ने चाहिँ कसरी योसँग?
तपाईँहरूको अब श्रीमान श्रीमती भयो, अब श्रीमान श्रीमतीमा पनि तपाईँहरू अश्लील फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, अनि एकअर्कालाई उ गर्ने, अरूलाई सेयर गर्ने, त्यस्तो गर्दाखेरि त भोलि समस्या निम्तिन्छ नि त।
मैले खिचेको छैन, झुटो नबोल्नु। यहाँ सुन्नु, तपाईँले उहाँ बहिनी, तपाईँले उहाँको सम्पर्कमा भनिराख्नु भएको छ तपाईँको होइन, मिडिया भएर दुईजना बराबर बोल्नुपर्छ तपाईँको
त्यो पनि अझ ग्रुपमा हालेको के यसले, ग्रुपमा गाउँको केटाहरू सबै उयो।
ल भन्नु, ल भन्नु त, भन्नु ल, तपाईँको कुरा सुन्छु, भन्नु त, ल भन्नु।
असली भिडियो मैले क्रिएट गरेको छैन, असली भिडियो मैले बनाएको छैन तपाईँको।
ए बनाएको छैन भने त्यो भिडियो के हो त नि?
असली भिडियो चाहिँ उहाँले चाहिँ बनाएको।
त्यो भिडियो के हो त नि? मसँग त प्रुफ छ नि त, असली भिडियो तिमीले नबना। मेरो मोबाइल कहाँ राख्यो भाइ? त्यो ए मैले बनाएको, यो मैले बनाएको हो क्या।
त्यो त तपाईँले त जे पनि बनाएर पनि गर्ने हो कि
अब एउटालाई सोद्धा हुन्छ तपाईँले फेक आइडी खोलेर बनाएको भन्नुहुन्छ, उहाँले फेरि उहाँले फेक आइडी खोलेर बनाएको हुन्छ। यो कुरा चाहिँ के हो थाहा छैन होइन। यो तपाईँहरू दुईजनाको
त्यो चाहिँ कसले बनाएर यो
यो त तेरो केटीले पठाएको हो कि होइन भन्न, तेरो केटीले पठाएको हो कि होइन? त्यो ग्रुपमै पठाएको छ त तेरो केटीले।
मैले बनाएको यो फेक आइडी बनाएर
आज के भनेछ है, म दोङ हो भनेर नभन्ला, म दोङ हो भनेर भन्ला त्यो केटीलाई, म दोङ हो भनेर भन्ला, मेरो बुढीले थाहा पाइसकेछ तेरो र मेरो सम्बन्ध भनेर पनि उसले मेसेज गरेको छ।
केटीहरूलाई भइगयो फलो गर्दै हिँड्ने तपाईँको सबै नै यो गर्ने नि।
मैले यो कुराहरू
त्यो देखाउनु त।
यहाँ हेर्नु यस्तो म्यासेज सक्छ है।
निकाल्नु चाहेन क्या।
अनि यस्तो म्यासेज गरेर जति पनि मेरो जति फेक आइडी नाङ्गो नाङ्गो मेरो भिडियोहरू असली भिडियो बनाएको थियो नि उहाँले बनाएको।
नाङ्गो नाङ्गो भिडियो कि के गरेको छ भन्ने कुरा यहाँ छ नि। ल यो चाहिँ कसले बनाएको त?
अर्को विषयमा यहाँ सुन्नु, अर्को विषयमा
यो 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 त उसले, उसको फेस चाहिँ, उसको फेस यहाँ देखेको छ, यो फेस चाहिँ उसले उयो गरेको छ क्या, उसले त्यो मेटेर पठाएको छ। मैले भिडियो उयो गर्ने भनेको भन्दै भएन, यो म आफैले गरेको रे।
यो तपाईँ आफैले गरेको हो त्यो, मैले होइन।
र हेर्नु त यहाँ के भनेर लेखेको छ उसले, मेरो ऊ यहाँ हेर्नु कसले पठाएको हेर्नु त, उसको यो
यो पनि यो हेर न, यो हेर्नु, आफैले अहिले मिडियामा जानको निम्तिमा चाहिँ उसले कहाँ बनाएर छ तपाईँ हेरौँ त्यहाँ।
यसरी फेक आइडी चलाएर अन्यको नाम ब्ल्याकमेल गर्नु लाज छैन निमु, तेरो छोरा भने तेरो त जुन
ए ऊ अझ उसले लेखेर पठाएको छ क्या, यो ग्रुपमा हालेको यसले।
जति पनि लेखा, जति पनि लेखा, त्यस्तो नगरेको जति पनि बनाउनु
कसरी आएको त यो फोटोहरू चाहिँ कसरी आयो यो?
यो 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 फोटो कसरी आयो त? यो फोटो कसरी आयो त?
होइन कि यो फोटो चाहिँ तपाईँलाई कहाँबाट आएको?
उसले पठाएको क्या? ऊ यहाँ उसको नम्बर देख्नु भएन, यहाँ जीवन
उहाँले नै पठाएको हो? ए
मैले बनाएको होइन बहिनी।
लामा, यहाँ उसको उयो नाम देख्नु भएन जीवन लामा, उसले पठाएको नि।
ए ए ए
ए उसले जति पनि यहाँ तपाईँको यस्तो यस्तो भिडियोहरू बनाएको छ तपाईँको।
ल अनि हेर्नु है यहाँ के गरेछ भने, यो एउटा आइडी
उयो यो उहाँले देखाउनु भएको फोटोहरू चाहिँ कसले खिचेको
त्यसको गर्लफ्रेन्डले पठाएको भन्दैछु त, त्यसको गर्लफ्रेन्ड यहाँ।
झुटो नबोल्नु ल, ल ल दिनु।
ए झुटो नभन ल ल पक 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 पक।
यहाँ सुन्नु, यो मेरो असली
यो केटा चाहिँ मलाई मार्नेलाई यिनीहरूले प्लान बनाएछ।
खै?
यो केटा
असली फोटो तिमीले
को यो चाहिँ
यो यहाँ यो केटी र यो र त्यो साइप्रसमा बस्ने केटीले मलाई मार्नलाई यसलाई चाहिँ के अरे उयो दिएको रहेछ क्या।
बनाएको होइन भनेर कसम खा, भाइको कसम
कसले भन्ने तपाईँलाई मार्न भने चाहिँ?
यो केटाको मुख छाडेको यहाँ तपाईँलाई सुनाउँछु नि, त्यो केटाले नै भनेको।
त्यो केटाले नै भनेको कि कसले भन्यो?
हेर्नै पर्दैन यो केटाले कति मुख छाडेछ मलाई।
जति पनि झुट बोला। ए यहाँ सुन्नु बहिनी,
झुट बोलेको होइन क्या, यहाँ प्रमाण छ।
अँ भन्नु भन्नु, एकछिन उहाँको कुरा सुनौ है त। ल भन्नु त दाइ,
मैले मेरो यहाँ सुन्नु, तपाईँको उहाँले भनेको छ कि
यो केटीले, त्यसको केटीले कति मुख छाडेछ हेर्ने।
मैले तैँले मलाई सिकाउनु पर्दैन कि मैले तिमीलाई सिकाउँछु तँलाई।
यो त तपाईँ दुनियाँसँग न्यु खोज्न जाने दुनियाँ गरी चाहिँ छाड्यो होला त्यो त।
तँलाई मैले रेस्पेक्ट गरेर बोलेको, तैँले मलाई मुख छाड्ने त लाज लाग्दैन अलिकति?
अब तपाईँको कुन कसको चाहिँ भइसकेको लिएर आउँछ के थाहा त्यो त।
कतिसम्म तपाईँले ऋण गर्नु भएको छ छोरालाई? बिचरा यत्रो हुनेसम्म हुर्काउनु भएको छ बिचरा। अहिले छोरालाई कति अब बिरामी भयो होला होइन, कति छ तपाईँको ऋण भन्नु।
मैले 2 लाख ऋण गरेको छ, त्यो 2 लाख ऋण तिर्दिनु पर्यो।
अनि त्यो उहाँले पनि एकैचोटि पैसा भन्ने कुरो हुँदैन होइन, बिस्तारै म तिरौँला भनेर उहाँले पनि पठाइदिनुहुन्छ।
2 लाख ऋण छ, 2 लाख ऋण छ
अनि महिनामा चाहिँ उहाँलाई तपाईँले खर्च पठाइदिनु, दुवैजना यति यति राम्रोसँग मिल्नु। अनि त्यसपछि त सबै कुराहरू तपाईँको सहज हुन्छ, अनि यहाँसम्म पनि आउँदैन, सबै कुराहरू राम्रै हुन्छ क्या दाइ। अदालत धाइराख्नु नि परेन, पुलिस चौकी गइराख्नु पनि परेन। उहाँको कति छ ऋण, अब मैले योसम्म यतिसम्म बिस्तार बिस्तार लगेर तिर्छु भनेर भनिदिनु क्या।
ऋण गरेर यसरी खाऊ पनि भनेको छैन तपाईँको।
हो। अनि म
अनि ऋण गरेर खाऊ नभन्ने भने त कहाँ गएर खाने त दाइ? सडकमा गएर खाने मागेर?
सुन्नु न बहिनी, मेरो कुरा सुन्नु न हौ, मेरो कुरा
अब भन्नु त एकछिन सुनौँ न के हो के।
हेर्नु त कस्तो बोलेको
अब भन्नु त एकछिन एकछिन एकछिन, ल भन्नु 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 भन्नु।
मैले भने तपाईँको महिनाको 10,000 13,000 15,000 कोही बेला नहोला रे, कोही बेला त्यसरी 20,000 पनि तिर्ला मैले भनेर छु त।
यो मान्छे यस्तै छ क्या। मैले भने नि तपाईँ यो मान्छेसँग कुरै गर्न सक्दैन क्या हामी, यस्तै हो, हामीलाई पागल बनाउँछ यो मान्छे।
अरू के चाहिन्छ मैले तिर्छु म।
2 लाख ऋण छ अरे क्या, ऋण तिर्दिनु अरे 2 लाख ऋण, अनि मुद्दा फिर्ता गरिदिनुहुन्छ अरे, अनि मिडियामा भिडियो पनि जाँदैन।
तर
ल भन्नु त,
त्यो 2 लाखको लागि चाहिँ मिडियामा गएको अरे उहाँ चाहिँ होइन, 2 लाख पैसा
अनि ऋण तिर्नु पऱ्यो नि त तपाईँले, त्यत्रो बच्चा कसले पाल्यो त?
भनेपछि त्यही त रहेछ नि, पैसाको लागि पनि मिडियामा गएको रहेछ त।
2 लाख रुपियाँ पैसाको लागि दाइ, 2 लाख रुपियाँ पैसाको लागि बिचरा आँसु झारेर 2-2 वर्षको बच्चा काखमा बोकेर आउँदैन क्या।
सल्लाहमा बरु यसरी चाहिँ होइन, राम्रो कुरा हुन्छ।